सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिट्ठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल। नमस्ते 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 डिट्ठा साब।
बुवा हजुर, सकिनँ मैले। म समाजलाई परिवर्तन गर्न खोज्छु, तर समाजका मान्छेहरूले चाहिँ मलाई मनोरञ्जनको साधन मात्रै ठानी बक्सिन्छ।
डिट्ठा साब सस्तो मनोरञ्जनको साधन मात्र होइन, यो समाजको दर्पण पनि हो। ऐनामा आफ्नो कुरूपता देखेर ऐना फेर्न चाहने हाम्रो समाजले आफ्नो कुरूपतालाई सुन्दरता बनाउन चाहेन। सस्तो मनोरञ्जनको हाट बजारमा सामानहरू त बिके होलान्, तर त्यही हाट बजारमा हिराको पनि पसल हुन सक्छ।
म हजुर आशीर्वाद दिइबक्स्योस्।
ल भाग्यमानी हुनु।
वडा कार्यालय जान लाग्यो नि।
बाबु, अरूले चाहिँ ओछ्यानै छोडिबक्सेको छैन होला, तिमी चाहिँ सोझो भएर यति चाँडै कार्यालय किन जान्छौ? फेरि तिमी थाकेर आराम गरिरहेको ठाउँमा कुकुरले पनि आएर सु गरिबक्सेला नि।
म हजुर पानी त्यति सोझो पनि छैन क्या, म कुकुरलाई त चिनिहाल्छु नि, तर मान्छे पो चिन्न सकिनँ म हजुर। म हजुर अहिले ढिला छ, पछि घरमा कुरा गरौँला। हजुर पनि गइबक्स्योस्।
हुन्छ बाबु, हुन्छ, जाऊ जाऊ, म पनि जान्छु।
हस्
बजारिया आँखाहरू उज्यालोमा टल्कने सस्तो सिसामा झुम्मिन्छन्, अँध्यारोमा पनि चम्कने मूल्यवान हिरा जौहरीले मात्रै चिन्न सक्छ। अब त यो समाजलाई जौहरी भएर परिवर्तन गर। तेरो गन्तव्य त आफैले छनौट गर्नुपर्छ।
होइन, कहाँ जान लाग्नु भएको?
वडा कार्यालय जान लागेको।
मेरो पनि बिहे दर्ता गर्नु थियो।
पहिला बिहे गर न अनि दर्ता गरौँला नि।
मेरो पनि बोयफ्रेन्डको नाम लेखाउनु पर्ने थियो।
बोयफ्रेन्डलाई के नाता भनेर लेखाउनु नि फेरि। ए केटीहरू पनि के तालका छन् भने जान्छु क्या म, छोड
पक्नुहोस् न पक्नुहोस्, कति हतार गरेको। आर्यघाट त बिस्तारै गयो नि भइहाल्यो नि।
अहिले मारिदिन्छु अनि छोड।
यार साकुमा आइगयो आइगयो शिलाजित, तागत बढाउनलाई हजुर किनिहाल मैसित। आइगयो लौ शिलाजित यार सा, किनिहाल लौ शिलाजित यार सा।
अनि यसले के गर्छ शिलाजी दाइ?
दतक दत, यसले तमरो पेट दुख्या, तमरो टाउको दुख्या, तमरो खुट्टा दुख्या, मुख्य कुरो तमरी श्रीमती तपाईँ टाढा गएका छन् भने तैको लै भौतैनीको औषधि हो यो।
त्यसै
दतक त किनिहाल लौ शिलाजित यार सा।
बासमती भाउजूले के गरी बक्स्या भने आफ्नो श्रीमानको यसरी कान तानी बक्स्नु हुन्न, पाप लाग्छ क्या।
के को श्रीमान? हँ, के को श्रीमान? आफ्नो श्रीमतीको इच्छा बुझ्न नसक्ने पनि श्रीमान हुन्छ?
हेत्तेरिका, यो श्रीमतीको भाषा बुझ्न नसक्ने श्रीमानहरू यो विश्वभरि कति होला बाबा। होइन, तिमीहरूको भाषा कसरी बुझ्ने हामीले? कहिले बढी भयो भन्छ, कहिले कम भयो भन्छ। होइन, तिमीहरूलाई ठिक्क गर्ने चाहिँ कसरी? ए डिट्ठा लाउनु भन्ने न कसरी? खै कसरी थाहा पाउने भन्नु, म अहिलेसम्म श्रीमान भइबक्सेकै छैन, आफै सल्लाह गरी बस्योस् न है।
पञ्चनारायण र बासमती झगडा गर्दै हिँडेको नि कस्तो रमाइलो देखिएको भाइ। यस्तो जोडीहरू देख्यो कि मलाई नि बिहे गरौँ जस्तो लाग्छ। फेरि कोही केटी अगाडि पर्यो कि मुटुले ठाउँ छोड्छ भने त्यही फुलमैचासँग नाचेको सपना देख्ने त हो नि मेरो काम।
गाह्रो गाह्रो भए पनि प्यारो प्यारो लाग्ने, प्यारो प्यारो लाग्ने।
ये होइ गाह्रो गाह्रो भए पनि प्यारो प्यारो लाग्ने, प्यारो प्यारो लाग्ने।
कहिले आफै दिइरहने, कहिले आफै माग्ने, कहिले आफै माग्ने। मैना चरी भए माया थुन्नी राख्थे म त, दिन रातै तिम्रै गुनगुन सुनिराख्थे म त, दिन रातै तिम्रै गुनगुन सुनिराख्थे म त। कम्पनी माला, कम्पनी माला, कम्पनी माला।
ए होइ कम्पनीमा।
जेसुकै होस्, आज एकचोटि फुलमैचालाई प्रत्यक्ष हेरेर चित्त बुझाउँछु।
यसपालि जाडो निकै बढेछ। फुलमैचा, यसपालि जाडो निकै बढेछ भनेको सुनेन?
अँ बा, एकदमै जाडो परेको छ। तिमी जस्तो बुढो पाकाटा यो माघसम्म पनि बाँध्न गाह्रै छ। अब मेरो पो जाडो बाख्राले खान्छ।
केटाकेटीको जाडो पो बाख्राले खान्छ। अब हुर्केको बढेको लक्क जवान अरू भैँसीको जाडो हटाउन त साथी चाहिन्छ नि छोरी। मैले त बिहे गर्ने निरो गरिसकेँ, जाडो पनि छ।
तिमीले यो उमेरमा आएर बिहे गर्ने निटो गरेको, बिहे गरेर के गर्छौ?
मेरो बिहे भनेको होइन, तिम्रो बिहे भनेको छोरी। अब हुर्केको बर्केको तरुनी छोरी घरमा बस्दा कतै गएर उपद्रो गर्ने हो कि?
बा, तिम्रो छोरी यो फुलमैचा त्यति कमजोर छैन। म को हो, मेरो इज्जत के हो भन्ने मलाई राम्रो थाहा छ।
अनि आफ्नो बिहाको कुरा चाहिँ कसरी थाहा नभएको त? बिहा त गर्नुपर्छ छोरी।
म बिहे गर्छु, तर केटो चाहिँ मैले भने जस्तो हुनुपर्छ बा, अनि मात्रै बिहे गर्छु।
ए कहाँ ज्यू ज्यू, कहाँ कहाँ हुन्छ? म केटो खोज्न थालौँ। साँच्चै छोरी, तिमीलाई कस्तो खालको केटा मनपर्छ?
जसरी पुरुषले नारीलाई श्रीमती बनाउँछ, त्यस्तै गरी मैले पनि त्यो केटालाई श्रीमती बनाउन चाहन्छु बा। म अन्मेर त्यसको घरमा जाने होइन बा, त्यो चाहिँ अन्मेर मेरो घरमा भित्रिनु पर्छ। पाउँछौ त्यस्तो केटा?
यस्तो भए कस्तो होला?
सपना देख्नलाई निदाउनु पर्छ, देखेको सपना पुरा गर्नलाई बिउझाउनु पर्छ।
कलकत्ता केस मेरो बाङ्गो ट्याबुलमा होइन छ, पिरती मैले नलाको होइन ट्याक्टरमा रहेन छ, झन्कै बाला झुलाउला मायालाई बोलाउला। Basmati, you are so beautiful.
हेर न, मर्न नसकेको, बिहे गरेको यत्रो वर्ष भइसक्यो, आज आएर ब्युटिफुल भन्छ। अनि तिमीले मलाई योभन्दा अगाडि कहिले ब्युटिफुल देखेन?
देख्न त देख्यो नि, तर मनको आँखाले देख्यो।
अनि मनको आँखाको कुरा यो मुखमा ल्याउन यत्रो समय लाग्छ?
लाग्यो। भन्छु भन्छु भन्छु, कता अर्किने रहेछ कता अर्किने रहेछ। बासमती, आज त अलि मुर आएको छ नि, के गर्ने?
अँ होला,
यत्रो वर्षसम्म मेरो राजाको त्यो रोमान्टिक मुडमा कसले राज गरेको थियो?
गणतन्त्रले राज गरेको थियो। एउटा आउँथ्यो म तिम्रै हो भन्थ्यो जान्थ्यो, अर्को आउँथ्यो अविश्वासको प्रस्ताव राख्थ्यो जान्थ्यो। मनभित्र त भार भैले भार भैले चरेको थियो। जबदेखि तिमी आयो नि त्यसपछि मेरो मनमा त एकतन्त्रीय राज गरेको छ। अब त सधैँभरि तिम्रै राज हुन्छ। बासमती, म त आज एकदम रोमान्टिक मुडमा आएको छु। यो मुडलाई खराब नगर है।
मैले खोजेको पनि यही त हो नि।
पञ्चनारा कहाँ दिउँसै ढोका लाएर बसिरह भने फेरि ढोकामा बसेर हेरिरहन्छ। बाहिर आइज, यहाँ घर सल्लाह गर्नु पर्यो। यहाँ
बल्ल बल्ल ढोका लाउने मुर चलेको थियो दाइ।
अब दिउँसै मुर चल्यो भने ढोका लाएर बस्नुहुन्छ त? ढोका त बेलुका लाउनु पर्छ, नभए चोर छिर्छ क्या।
अनि के गर्छ ल दाइ भन्नु नि त, अलि हतार छ क्या मलाई।
हेर पञ्च, फुलमैचा तरुनी भयो नि।
हो है, तर घरको छोरीबेटी तरुनी भएको त बाहिरको अल्लारेहरूले जिस्काएपछि थाहा हुनुपर्ने। जे होस् तपाईँ असल बा हो, तपाईँले पहिल्यै पत्ता लगाएछ। औ फुलमैचाको बिहा गरिदिनुपर्छ दाइ, यसरी कान अन्त डुलेर हुन्छ। जान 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 जान।
कहाँ जानु, त्यही घर सल्लाह गर्न त आएको। ए पञ्च, फुलमैचालाई एकखेर सम्झाइदिनु पर्यो कि? तैँले सम्झाए मान्छ पो कि?
कहाँ मान्छ दाइ मैले सम्झाएर?
ए पञ्च, छिटो आउनु भनेको कति ढिला गरेर बस्छ?
एकछिन पख न बासमती, यहाँ दाइसँग घर सल्लाह गर्दैछु क्या म। राति बासमतीलाई मुसाले दुःख दियो रे, दुलो टाल्न पर्यो, मिलेर टालौँ भन्छ क्या। कहाँ थियो रे दाइ म?
मुसा दुलो टाल्दै थिइस् नि।
त्यो त म र बासमती मिलेर टालिहाल्छु नि दाइ, त्यो मेरो काम हो, म गरिहाल्छु नि तपाईँ गएपछि। के अरे हामी त त्यो फुलमैचालाई त्यो सम्झाउने कुरा गर्दै थियो नि, म त्यो फुलमैचालाई सम्झाउन सक्दैन। एक दिन बाटोमा भेटेर ए फुलमैचा अब बिहा गर्नु पर्यो भनेको के भन्यो थाहा छ?
ए पञ्च, तिमी यहाँ खुर्क भित्र आउने कि नआउने? छिटो आऊ भनेको सुन।
एकछिन पख न, यहाँ चार नारा दाइ आउनु भएको छ, दाइ गएपछि आउँछु हुँदैन भने।
ल ल भयो, तैँले मलाई सम्झाइराख्नु पर्दैन, जा भित्र गएर मुसा दुलो ताल। गएँ म।
त्यो फुलमैचालाई म सम्झाइन्छु दाइ। हेत्तेरी, दाइ पनि रिसाएर गयो।
तिमी कहिले पनि रोमान्टिक हुन सक्दैनौ।
कहाँ सक्दैन, कस्तो मुर आएको छ भित्रैबाट कुटकुटिएर।
मुर मात्र आएर हुन्छ? तिमी पहिला रोमान्टिक हुन सिक अनि मात्र आऊ।
होइन, यो रोमान्टिक भनेको के हो?
के हो मिठे?
के मिठे भने नि डिठा छ भन्न सक्दैनौ?
डिट्ठा रे यार, कति न डिट्ठा भइखाएको, डिट्ठा भएको भए एउटा डिठी नि खोइ त तिम्रो।
अब मेरो बिहे नै गरेको छैन, कहाँबाट हुनुहुन्छ त डिठी नि?
त्यसो भए मेरो बिहे गरेर मलाई बनाऊ नि त डिठी नि। डिठा मेरो झन् ती तीनवटा बोयफ्रेन्ड छोडेर तिम्रो डिठी नि बन्देला नि त, मलाई नि बनाउँछौ कि?
मेरो त भर्खर ब्रेकअप भएको छ, मलाई बनाऊ न डिठा, तिम्रो डिठी।
चुप लाग केटी हो, एक्लै डिठा पाएर यसरी हमला नगर न केटी हो। यो डिठाले त तिमीहरू मध्ये कसैलाई मन पराउँदैन, यसले त मलाई मन पराउँछ। ओइ डिठा, आजै भन्ने न तिम्रो डिठी नि मै हो भनेर।
छ्या, एक्लै दुक्लै त बाटामा हिँड्नै नआउने भयो भाइ। यी केटीहरूले जिस्काएर त केटाको जीवन सुरक्षा गर्नै गाह्रो भयो। के तालका हौ तिमीहरू, अहिले मारिदिन्छु अनि।
डिठा जस्तो मान्छे चाहिँ नछोड है, जोडी सुहाउँछ। म त डिठा जस्तो केटा पाएँ, तिनवटा बिहा गरेर भित्र त यार।
एउटाले घरभित्रको काम गर्ने,
एउटाले बाहिरको काम गर्ने। म त सुती सुती खान्थेँ।
तर मलाई तिनवटा डिठा होइन यार, एउटै भए पुग्छ। त्यो मेरो घर सम्हाल्छ, म त्यसलाई कमाएर खुवाउँछु।
तर कहिले?
पख्न, पहिला मलाई त्यो डिठा पट्याउनु त दे। आजौँ आजौँ।
नमस्ते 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 डिठा साब। नमस्ते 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 डिठा साब।
छोरोले बिहे गर्ला, बुहारी भित्राउला भन्ने कत्रो सपना थियो मेरो, त्यो पनि सपनै हुने भयो मेरो।
म एक्लो बुढीले यत्रो घर कहिलेसम्म धानेर बस्न सक्छु र? होइन, मेरो डिट्ठा हजुरबा त यस्तो भइबक्सिन्न थियो त। यो छोरा चाहिँ कस्तो लम्बु भएर जन्मियो, नाम मात्रको डिट्ठा भयो त।
होइन डिठिनीमा एक्लै कोसित गफ गरेर बसेको हो, म त खोइ कोही पनि देख्दैन त फेरि।
कोसँग गफ गर्नु नि, आफ्नै मनसँग गफ गरिरहेको। त्यो छोरोको साह्रै पिर लागेर आउँछ। त्यसको बिहा गरिदिन पाएदेखि म आनन्दले मर्न सक्छु कि भन्ने थियो नि मलाई।
आनन्द चाहिँ हुँदैन है डिठिनीमा, बिहे गर्यो के किन होला भन्ठान्यो, हुने चाहिँ केही होइन।
हुन त केही हुन्न, आमाको मन छोरोको राम्रो बन्दोबस्त गरिदिन मन लाग्यो नि। ए साँच्ची, मैले त सम्झिरहेको थिएँ हजुरलाई, यसो थुक मारिदिइबक्सोस् न, कस्तो चिलाएको छ यहाँ। अँ साँच्ची, के भन्न आइबक्सिया थियो? मैले त आफ्नो मात्रै कुरा राखेँ।
केही होइन, म त त्यो पञ्चनारासँग रिस उठेर त्यसै हिँडेको।
आ नानी, लोग्ने सासीको झगडा भनेको यस्तै हो, कहिले ऊ रिसाउने कहिले ऊ फकाउने। अनि नानी चाहिँ किन रिसाइबक्स्या त?
अब हेर न डिठिनीमा, अब म भित्र मुसो आएर मैले चाहिँ ए पञ्च मुसोको डुलो टाल्न आऊ भनेर कति बोलायो, ऊ ज्यान ज्याला आउँदैन, आफ्नो दाइसँग गफ गरेर बस्छ। अब भन्ने त मा, अब त्यो मुसाको डुलो टाल्नलाई विशेष हो कि उसको दाइसँग गफ गर्नु विशेष थियो त?
लोग्ने सासीको झगडा पर्न कुरो चाहिँदैन भनेको यही हो। अब मुसोको दुलोमा झगडा गर्यो।
मुसाको डुलो भनेर बस्छ तपाईँ पनि, आफूलाई कस्तो जरुरी छ त्यो, कहिले काहीँ त छोडेरै हिँड्नु जस्तो लाग्छ, केही न केही के भनेर बस्छ।
मलाई पनि मेरो छोरा बुहारीले यस्तै गरी झगडा गरिबक्से हेर्न मन लागेको छ क्या।
म आज त्यो फुलमैचालाई एकचोटि सम्झाइ बक्सियोस् त, मलाई त देख्नै हुँदैन भने जिस्काइरहन्छ।
ए ल हुन्छ हुन्छ बाबु, म राम्रो गरी सम्झाइदिन्छु।
ल अब चाहिँ भने हाम्रो डिट्ठा साहबको पनि छिट्टै बिहे होला जस्तो छ, केटीहरूले जिस्काउन थालेछ नि त।
अहिले मारिदिन्छु। अनि
हेरिबक्छु न, अब मेरो डिट्ठा बाबुलाई पनि केटीहरूले जिस्काइबक्स्यो नि। अब चाहिँ मन पराउँछन् कि केटीहरूले।
रोमान्टिक मुड भन्ने कुरो के हो भनेर आज त पत्ता नलागिकन छोड्दै छोड्दैन। म रोमान्टिक नभएर मेरो बुढी सुटो रिसाउँछ बा मसित। यत्रो वर्षसम्म किन बच्चा भएन भनेको त म रोमान्टिक नभएर पो रहेछ। आज त म जताएर भए पनि पत्ता लगाएरै छोड्छु। म रोमान्टिक हुनलाई त केटी पनि त यस्तो हुनुपर्ने रहेछ त। यसलाई देखेपछि त मलाई कस्तो कुटकुट कुटकुट भएर आएको भाइ।
के सोच्नु भएको पञ्चनारायण काका?
काका चाहिँ नभने अब यहाँ पनि
अनि साथीको काकालाई काका नभनेर के भन्नु त?
आजकलको जवान केटीले जवान केटालाई बाबा भन्दो रहेछ, तिमी पनि मलाई बाबा भन न।
ए बाबा,
आहा, कति राम्रो सुनेको, एकचोटि फेरि भन त।
ए बाबा, चेली भनेको छैन, बाबा भन्नुपर्ने हामीले।
बासमती
के गरेर ल्याएको यो अनुहारभरि?
रोमान्टिक हुन सिकेको हो।
यसरी अनुहारभरि पुरै घाउै घाउ बनाएर पनि रोमान्टिक हुन्छ?
अनि कसरी हुन्छ त?
ल भित्र आऊ, आज म तिमीलाई खतरा रोमान्टिक बनाएर देखाउँछु। भित्र हिँड त, लिन आऊ आऊ भित्र छिटो आऊ छिटो।
रोमान्टिक बनाउने अरे। के भयो?
तिमी यहाँ किन सुतेको? किन सुतेको? खुर्को यहाँबाट उठेर गइहाल, छिटो गइहाल, छिटो गइहाल भनेपछि गइहाल न। मैले भनेको काम मान्नु तिमीले।
के काम भनेन मैले? मुसाको ठुलो टाल भनेको थियो, टालिहालेँ।
त्यो यत्रो यत्रो झुम्रो लगेर कुचेर हुन्छ, अलिक ठुलो ठेडी लगेर जाग्दियो भनेर भनेको होइन। अलिक ठुलो ठेडी राखिदिएको भए त त्यो मुसो त्यो ठेडी खोटल्दा खोटल्दा थाकेर चुप लागेर बसिहाल्थ्यो नि।
तेरिका, यो मुसाले पनि आफ्नै बुढीसँग सुत्न दिँदैन भनेको कस्तो दिक्क लाउँछ भने नि।
यो मान्छेले त मेरो कुरा कहिले बुझ्नु होला?
5 बन्न लागिसक्यो, अहिलेसम्म आउँदैन आउँदैन क्या हो?
कति हतार गरे भने सुरु पहिलोपल्ट प्रपोज गर्न आँटिरहेको छ, धैर्य गर न।
डिट्ठा यहाँ त तँसँग मेरो एउटा गोप्य गफ गर्नु छ क्या।
गोप्य गफ? गोप्य गफ नगर भाइ, गोप्य गफ भन्नु कि मलाई त कस्तो डर लाग्छ भाइ, म त नर्भस भइहाल्छु, नगर यस्तो।
ए किन डराएको डिट्ठा? केटामा हुनुपर्ने सबै गुण रहेछ। I like it. त्यसरी नडराउ, तिमीलाई हामी खाने पनि होइन लाने पनि होइन, हो कि होइन?
अनि के गर्न लागेको छ तिमीहरूले यहाँ मलाई बाटा रोकेर?
एउटा गोप्य गफ छ क्या तिम्रो र मेरो।
गोप्य गफ? नाइ भाइ, यस्तो गोप्य गफ भन्नु कि म त नर्भस भइहाल्छु भाइ।
एकचोटि कस्तो प्रस्ताव सुन्दै त जाऊ न भाइ। भाउ नखाउ न भाइ।
चुप लाग केटी हो, कुटी हमला गरेको गरेकै तँसित गफे गफ छ क्या, आइज न। बाउ खर्च कति कहाँ जान आँटेको? किन डराएको यसरी? मैले तिमीलाई मार्न आँट्या पनि होइन, खान आँट्या पनि होइन। म तिमीलाई मन पराउँछु, माया गर्छु। तिमीसँग बिहे गरेर जिन्दगीभरि तिमीलाई खुसीले पाल्न चाहन्छु। I love you. ल ल ल, यसको जवाफ तिमीले मलाई अहिले फर्काउनु पर्दैन, सोचेर फर्काउनु है।
तैँले मलाई I love you भने म आमालाई भनिदिन्छु।
बल्ल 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 बल्ल।
यार गुम्बा आइगयो आइगयो शिलाजित, तागत बढाउनलाई हजुर किनिहाल मैसित। आइगयो लौ शिलाजित यार्सा, हे किनिहाल लौ शिलाजित यार्सा। हे सस्ता हामी सस्तो दिन्छु, निका हामी निको, मिसाबाट केही आथि छ चिज ग्यारेन्टीको। आइगयो लौ शिलाजित यार्सा।
ए माटा, मैले मेरो बासमतीको कुरै बुझ्न सकेन भने जतिखेर पनि म रोमान्टिक भएन, निरस भयो भनिराख्छ। जहिले पनि मलाई कच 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 गर्छ, राम्रो लोग्ने बन्न सकेन भन्छ है। के गर्ने गर्ने भने अब राति सुत्ने बेला भयो कि मुसोको टुलो थुनेर आऊ, मुसोको टुलो थुनेर आऊ मात्रै भनिराख्छ। मेरो बासमतीलाई खुसी पार्ने एउटा उपाय सिकाइदिनु न माटा।
शिलाजित यार सानीको औषधि, पैसा पनि बढी होइन 500 जति। आइगयो लौ शिलाजित यार्सा, हे किनिहाल लौ शिलाजित यार्सा, हे आइगयो लौ शिलाजित यार्सा।
कतिरी भाइ, यहाँ अगाडि आएर यसरी गीत गाना नगर न, कस्तो टेन्सन भएको छ, एकछिन सोच्न देऊ न भाइ मलाई।
दाता कता तमले बिहा गरेका छौ कि?
बिहा गरेको भएर त टेन्सन भएको नि।
दाता कता मैले तम्रो कुरा बुझेँ, तम बिहा गरेर टेन्सनमा छौ। पै तिमीले आफ्नी श्रीमतीलाई अहिले खुसी राख्न नै सक्या हो कि नै?
अब श्रीमती खुसी भएको भए म यति दुखी हुन्थ्यो त।
लियो दाइ, यो औषधि तमै जसाको लागि बनेको हो। यति एक खाइबर हेर पुई देखाएको चमत्कार।
के हो यो?
यो भनेको शिलाजित हो।
का कस्तो गजबको यार, मलाई नै चाहिने खालको रहेछ यो। ल यो कति पैसा भयो यसको?
पैसा पनि बढी होइन 500 जति।
500।
500।
के गर्नु, आफ्नो समस्या भएपछि यस्तोको 500 तिर्नु पर्यो। प्रयोग गरेर हेर्छु, ठिक भएन भने अनि तिमीलाई जानेको छु मैले। ल ल ल,
आइगयो लौ शिलाजित यार्सा, हे किनिहाल लौ शिलाजित यार्सा।
कस्तो जिउ नै सिरिङ्ग भएर आयो भाइ यसको कुरा सुन्दाखेरि त। शिलाजित। बुवा हजुर, त्यो फुलमैचाले मलाई जहिले नि जिस्काइरहन्छ, आज त मलाई I love you भने।
म के गरौँ भनेर मलाई सोधिरहने होइन। यो माया प्रेमको कुरा म केही बुझ्दिनँ। तेरो मनले सही देखेको कुरा गर।
फुलमैचा जस्तो केटी पाउनु त हामी जस्तो केटाहरूको भाग्य हो नि बा। तर मलाई त कस्तो कस्तो डर पो लागिरहेछ।
तर डर लाग्नु स्वाभाविक पनि हो। पहिलो पटक कुनै केटीको सङ्गतमा परेको छस्। तेरो मनले ठिक भनेको भए जा, गएर I love you to भन्दे।
बुवा हजुर पनि कति उताउलो भएको होला, सुरुमै टु किन भन्न पारो, वान भन्छु म त, केटीहरूले भाउ खान्छन् क्या।
ल ल, जे भन्न मन लाग्छ त्यही गर।
हस्,
होइन है मिठे, आज तँलाई कसले के भन्यो हो?
कसैले केही नि भनेको छैन, कसले के भनेको छ र मलाई?
आमालाई ढाड्छस्, मलाई थाहा छैन र? तँलाई कसैले केही भन्यो भने बुवा हजुरको फोटोसँग कुरा गरेर बस्छ।
मलाई कसैले केही भनेको छैन भन्दा उहाँ हजुर कस्तो जिद्दी गरी बक्सिन्छ क्या, मलाई त रिस उठेर आउँछ। फुलमैचाले I love you त भनेको छैन मलाई।
बजिया, बल्ल तँलाई यो उमेरमा आएर जवानी आएछ। तँलाई फुलमैचा मनपर्छ?
अनि मारिदिन्छु। अनि
फुलमैचा ठिकै छ।
के ठिक छ? धेरै ठिक छ नि। डिट्ठाको खानदान, सरकारी जागिर, त्यस्तो केटाले छोड्छ कसैले?
अनि तिमी भए पनि छोरी थियो त बा।
ल त्यस्तो केटाले कसैले छोड्छ? च्याप्प समातेर कुरा फाइनल गरिहाल्नुपर्छ।
त्यस भए जाऊ नि त, तिमी आफै बिहेको कुरो फाइनल गर,
के कुरा गरेको छोरी तिमीले? बिहे मैले गर्ने हो र भने?
अनि म आफै गएर मेरो बिहेको कुरो फाइनल गर्नु त। भन्ने बेला चाहिँ बिहे गर बिहे गर भन्ने, अनि यो छोरीको मनको कुरै नबुझ्ने।
बुझ्यो छोरी, बुझ्यो, मैले राम्ररी कुरा बुझ्यो। म आजै गएर डिठिन बजेसँग कुरा फाइनल गरेर आउँछु।
तिम्रो बिहे गर्न हो र मेरो पो बिहे गर्न आँट्या त, कहाँ डिठिनीसँग कुरो फाइनल गरौँ भनेर भनिरह होला। म त डिठिनीसँग बिहे गरिनँ, म त डिट्ठासँग बिहे गर्ने हो।
बिहाको कुरा गर्दा मुलासँग गर्ने कि मुलीसँग गर्ने?
बिहाको कुरा चाहिँ मुलीसँगै गर्ने हो, तर बिहे त मैले मुलासँग गर्ने हो नि बा। यति कुरो चाहिँ दिमागमा फिक्स राख। अहिले बिहे गर्न त्यति हतार नगर, मैले मुलालाई पत्याएकै छैन। पहिला म त्यसलाई पत्याउँछु अनि आरामले मुलीसँग कुरा गर्नु, धेरै जान्ने हुने होइन।
ल छुटाऊ छुटाऊ, कन्फ्युजै बनायो मलाई त। कहिले मुला भन्यो, कहिले मुली भन्यो। ए जे होस् जे भए पनि पहिलोपल्ट चाहिँ बिहा गर्छु भने त्यही खुसी लाग्यो बा। कहाँ मकै भुटेर खाऊ पासा कहाँ।
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
खोज्छु गल्ली खोज्छु गल्ली मखतया गल्ली रे, पानीबत्ती मैया न्याना भगु जङ्गली सिया कल्ली रे। भूकम्पले घर लड्यो भन्दैमा अब काठ त माइ मार्न सकिँदैन नि। छ्या छोरी, ए छोरी, के ढोका लाएर कता हिँडिछे? ए छोरी,
ए बाटो घरमै आइसक्नु भएछ। ल बा, म यसो गाउँ डुलेर आउँछु, तिमी मिठो खाजा बनाएर राख्ने मलाई।
ल अनि बा बाहिर गएको बेला त छोरी मान्छेले पो खाजा बनाउनु पर्छ।
छोरा र छोरीमा यसरी भेदभाव नगर है बा। छोरा भए पनि छोरी भए पनि म तिम्रो सन्तान हो। अहिले मेरो उमेर के हो थाहा छ?
थाहा छ, 20 वर्ष लागेकै 10 वर्ष भइसक्यो। अब त यो उमेरमा बिहे गर्नुपर्छ छोरी। बिहे गरिसकेपछि यसरी डुल्दै हिँड्न पाइँदैन, अर्काको घर सम्हाल्नुपर्छ छोरी।
ठेक्का लिएको छ, म बिहे गरेर अर्काको घरमा भित्रिने होइन, अर्कोलाई बिहे गरेर मेरो घरमा भित्र्याउने मान्छे हो म।
यो जमानामा त्यस्तो खालको ज्वाइँ पाउँछ
पाउँछ बा, पाउँछ, यो जमानामा पाउँछ, तर खोज्नु पर्छ के। ल गएँ म।
कहाँ ज्वाइँ खोज्न?
होइन, घर चाहिँ खोज्न।
अनि यो छोरीको तालमाल त ठिक देख्दिनँ, चियो चर्चा चाहिँ गर्नै पर्ला। ठिकै छ, पहिला खाजा बनाऊ खाऊ, त्यसपछि देखा जाएगा।
प्यारी फुलमैचा, मलाई तिम्रो प्रस्ताव स्वीकार छ। I love you too.
पहिलोचोटि I love you to भन्दैछु, विश्वास छ मेरो मायामा धोका हुने छैन। उही तिम्रो डिट्ठा साब।
टिटा पख भनेको। Thank you very much डिट्ठा, तैँले मेरो इज्जत राख्दिस्।
It's my pleasure. मलाई पनि त तिमी मनपर्छ नि। Therefore I accept your I love you purpose. अब म जाउँ?
कहाँ जाउँ? बोयफ्रेन्डलाई गर्लफ्रेन्ड कहिले भेटौँ जस्तो हुन्छ, तिमी चाहिँ भेट्न पाएको छैन जाने कुरा गरेको। नडराउ, यहीँ बस। अबदेखि तिम्रो ज्यानको सुरक्षा मैले लिन्छु। मेरो ज्यान हेरेर विश्वास नगरेको मान्छे ज्यानले होइन हिम्मतले अगाडि बढ्छ।
तिमीले मेरो ज्यानको सुरक्षा लियौ, म पनि तिम्रो ज्यानको सुरक्षा लिन्छु। अबदेखि तिम्रो सुख मेरो सुख, तिम्रो दुःख मेरो दुःख।
ल ल, पुरानो फिल्मको डायलग धेरै नबोल, जमाना अनुसार रोमान्टिक हुन सिक। हेर न त्यहाँ कति टाढा बसेको, अलिक नजिकै आन।
तिमी नजाऊ न मलाई छोरी दिल चोरी मुख मरी चन्टे मायालु।
हेर पञ्च, आज त तिमी चाहे नाच चाहे गीत गाऊ, म त मेरो माइत नगई छोड्दैन। एक जान्छ, दुई जान्छ, तिन जान्छ, हिँड्यो आफ्नो माइत
या तेरि हिरो हिरो भनेर यसरी नजाऊ न तिमी, फेरि मलाई झोक चल्यो भने जाउँ त तिमी भन्यो भने तिमी के गर्छौ?
गइदिन्छ, आफ्नो माइत गइदिन्छ। ए मेरो माइत भनेको त हुने खाने हो, तिमी जस्तो भए खाने नभए नखाने होइन। हिँड्यो म त।
या बासमती, आज तिमी हिँड्यौ भनेर गयो भनेदेखि एउटा कुरा प्रश्न गरेर जाऊ। कहिले तिमी मलाई रोमान्टिक भएन भनेर रिसाएर म जान्छु भन्ने, अब आज आएर म फुल रोमान्टिक भएर यत्रो धेरै माया गर्दा माया परी भयो भनेर छोडेर जाने होइन। तिमीले गर्न खोजेको के, चाहिएको के तिमीलाई?
हेर, तिमी मलाई 0 पनि होइन र 10 त्यति धेरै पनि होइन, ठिक्क 5 मात्र रोमान्टिक चाहिएको हो मलाई। तिमी त्यो 10बाट 5मा झर, अनि मात्र मलाई लिन आऊ। मैले भनिदिएको छु, हिँड्यो म।
होइन, यो श्रीमतीको भाषा कसरी बुझ्ने होला भगवान? के भएको तिमीलाई भन न खास चाहिँ।
हिजो तिम्रो रोमान्टिक मुड 10 थियो, तर मलाई 5 मात्र चाहिएको थियो। म त सक्दैन तिम्रो त्यो धेरै रोमान्टिक मुड थाम्न, त्यसैले हिँड्यो आफ्नो माइत, जान्छु म त।
कुरो त बल्ल बुझ्यो नि मैले, गरम मसला अलिक बढी भएछ, त्यो शिलाजितले गर्दा भएको यो। डाक्टर शिलाजित।
यार सागुम्बा आइगयो आइगयो शिलाजित, तागत बढाउनलाई हजुर चिनी हाल मैसित आइगयो।
ए शिलाजीत दाइ, तपाईँसँग केटा पटाउने दबाई छ?
ल त केही नै होला छ क्या? कति वर्षको केटा पटाउने हौ? 16 वर्षको पटाउने हौ कि 20 वर्षको पटाउने हौ कि 24 वर्षको कि 30 वर्षको कि 40को कि 50को? कति वर्षको केटा पटाउने हौ?
हामीलाई 24 वर्ष केटा पट्याउनु छ कि के अरे त्यो हामीले जे भन्यो त्यही मान्ने औषधि छ होला नि, दिनु न।
लिया यो औषधि खुवायो पोइ तम्रो केटाले तमलाई छोडिबर जाने विश्वास नै लाग्यो? पारेमा तक पारेमा
या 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 नानी, हत्तेरीका, या या नानी पक न पक भनेको, हत्तेरी कहाँ जान लागेको?
के भयो?
एकछिन पक न,
कति मेरो पछि लाग्यो भने
अब कसको पछि लाग्नु?
आफ्नै बुढीको पछि लाग्ने नि। हे
बुढीले छोडेर गयो भने
अनि बुढीले छोडेर गयो भने मेरो पछि लाग्छ नि त।
कस्तो कुरो नबुझेको यहाँ कुरा भन्न मिल्यो नि यहाँ।
बुझिसकेँ मैले कुरा।
या या ए नानी मलाई छोडेर नजाऊ भने।
ओहो हो, यस्तो दुःख पाइने औषधि चाहिँ चाहिँदैन मलाई। भो तपाईँ नै राख्नु तपाईँको औषधि।
त यो भनेको औषधि हो। हेर, यो कम खाए ठिक्क खाए औषधि हो, अब बढ्ता खाए बिख हो, पारे उसै हो।
त्यसो भए मलाई दिनु नि त, मेरो केटाले खान्छ कि त।
त लिए लिए लिए।
या चर्नर डाए, चर्नर डाए, ए चर्नर डाए, तेरिका आफूलाई परेको बेला को हुन्छ र भनेको, आफ्नै टाइ पनि छैन यहाँ।
के भयो पञ्चनारायण डाका?
डाका चाहिँ नभने भए उनी।
अनि डाकालाई डाका नभनेर के भन्ने त?
तिम्रो त म काका हो नि, काका भने हुँदैन। बा कहाँ गयो?
तिम्रो बा मलाई के थाहा? मेरो बा हो र?
तिम्रै बा भनेको मैले।
मेरो बाउको गोठालो हो र? मलाई थाहा छैन।
कस्तो जर्कटीको बाँस जस्तो पर्किएको हो। छोरी मान्छे भएपछि त सुवानको हुनुपर्छ, भला आदमी हुनुपर्छ।
छोरा मान्छेले चाहिँ बाँस पर्क्या जस्तो पर्किन मिल्ने, छोरी मान्छेले चाहिँ पर्किन नमिल्ने। छोरा र छोरीमा यसरी भेदभाव गर्ने तिमी को?
ए तिमीसँग सक्दैन म। दाइ पनि आइपुगिसकेछ।
अँ आइपुगिसकेँ। त त झन् म भन्दा अघि नै आइपुगिसक्स् त, किन आएको?
बा म गएँ है।
ल होइन, आज दिनभरिमा दुई चार पल्ट भइसक्यो, आउने जाने आउने जाने मात्र भइरहेछ। कुरो के हो?
कुरो के हो भनेर बुझ्न मन लागेदेखि मेरो पिछा गर्ने, मलाई सोधेर टाइम वेस्ट गर्ने होइन। तिमी तिम्रो काम गर्ने, म मेरो काम गर्ने। ए बेकारको।
सुत्तालिया। अँ के भन्ने आइस त, ल भन् त।
के भन्नु नि दाइ, बासमती माइत गयो नि।
ल अब उसको माइत गयो त अब के भयो त? स्वास्नी मान्छेको जात माइत त गइहाल्छ नि, दुई दिन एक्लै बस्नु सक्दैन। ए म त जिन्दगीभर एक्लै बसिरहेको छु मखला।
अब त म पनि एक्लै बस्नुपर्ने भइहाल्यो दाइ। बासमती कहिल्यै नआउने भनेर गइहाल्यो। अब उसको माइती चाहिँ हुने खाने रे, म चाहिँ भए खाने रे। हेर्नुहोस् त,
ठिक्क पऱ्यो तँलाई, स्वास्नीलाई टाउकोमा चढाएर राखेपछि यस्तै हुन्छ। साँच्चै छोडेर गएको कारण चाहिँ के नि?
मुसाको डुलो राम्रोसँग टाल्न नसकेर एउटा डुलो भए पो टाल्नु दाइ, 20-20 वटा डुलो पारेको छ मुसाले, के गर्ने होला?
पहिला मुसाको दुलो ताल, त्यसपछि बासमतीलाई बोला।
ओ 20 वटा डुलो रहेछ अनि राति सुत्न पाउँछ त बासमती। मुसाले 20 वटा डुलो पारेको रहेछ, सबै डुलो टाल्यो, अब राति टोक पाउँदैन, आयो हुन्छ।
होइन चार नारायण बाबु, हजुरको छोरीले मेरो छोरो डिठालाई साँच्चै नै घुमाइबक्स्या हो त?
घुमाए नि, रिङ्गटै लाग्ने गरी घुमाए नि।
ए अनि हजुरको छोरीले मेरो छोरालाई साँच्चै नै मन पराएको हो त?
मन पराएको मात्रै हो र, मनभित्रै डुबिसक्यो नि। अब त तिनीहरूले खोजे त भेटाउँदैन।
ए अनि हजुरलाई मेरो छोरा कस्तो लागिबक्स्यो?
अलिकति नुन कम रहेछ, खोर्सानी त पिटिकै रहन्छ। जे होस् मरिच ट्वाक्क रहेछ, बिरामी भएको बेला चाहिँ मिठै हुन्छ।
कति नै मेरो छोरालाई चाट्दै हिँडे जस्तो। मैले स्वाद सोधेको होइन, ज्वाइँ बनाउन ठिक छ कि छैन भनेर सोधेको।
मलाई चाहिँ डिठा ठिकै लाग्यो, मैले खोजेको ज्वाइँ नै यस्तो, तर तपाईँलाई मेरो छोरी कस्तो लाग्यो?
जिरे खोर्सानी जस्तो ट्वाक्क पिरो नुन चर्को फ्राई गरेको स्याकिनी कुखुरो जस्तो लाग्यो।
कति नै स्याहिने कुखुरा खास्, ब्रोइलर कुखुरा त दसैँमा मात्रै खान पाउने होला। मैले त्यस्तो भन्नु खोजेको होइन, तपाईँलाई बुहारी ठिक छ भनेको।
मैले खोजेको बुहारी यस्तै हो।
ल कुरो मिल्यो। ताली।
घरमा भित्रिन्छ। लोग्नेले पाल्ने स्वास्नी बनेर बस्न चाहँदैन म। श्रीमान पाल्ने श्रीमती बन्न चाहन्छु। मेरो शर्त मन्जुर छ?
सबै शर्तहरू मन्जुर छ।
ल अब चाहिँ ताली।
जहिले यसै भन्छन्, थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिट्ठा भन्नु पर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन्।
जाडो पनि बढेको छ।
ल भै ल। नमस्ते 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 डिट्ठा